अनि त्यो नसकेर जोरपाटी हस्पिटलमा गएर बस्दाखेरि 46 दिन बसेँ। तर मेरो खुट्टामा यहाँ भाँचिएको पुरै, यहाँ मासु केही पनि छैन अहिले पनि। अनि त्यो दिन के भयो भने त्यो अपरेसन गर्दाखेरि 15 दिनमा अपरेसन भयो मेरो। अपरेसन गरेको 15 दिनमा यताको सबै यो छाला काटेर यहाँ चाहिँ पुरै टाँसिएको थियो।
दाइ उता फर्किनु, उता फर्किनु।
अनि टाँसिएको थियो। तर मलाई मेरो गाउँघरको मान्छेले के भन्थ्यो भने यो कार्की भाइ मर्छ, कुहिएर मर्छ भन्थे। त्यो रोपेको या रोपेको दिन 15 दिनमा मैले पानीले सफा गरेको। त्यो बेलामा के भयो भने यस्तो लाइट आउने क्या, ज्योति आउने। अनि त्यही मात्र दिएँ भने म रोएको रोएँ भने क्या मेरो भित्रैबाट। त्यो भएर मलाई त्यसरी मेरो पहिला घरमा पनि मेरो चाहिँ चर्चलाई भाडामा दिएको थिएँ। दाइ यो किताब पढ्नुहोस् भन्थे। अनि म चाहिँ के गर्थेँ भने हुन्छ भन्थेँ र त्यो लुकाउँथेँ, तलतिर लुकाउँथेँ। अनि पछि हामी चर्चमा लाग्यो भने हामी पागल हुन्छ भन्थे पहिला पहिला है। अनि मेरो त्यस्तो घटना पहिल्यैदेखि हो। मेरो घरमा त्यसरी मैले भाडामा दिएको हुनाले परमेश्वरले मलाई चुन्नु भएको रहेछ, तर मैले उहाँलाई चुन्न सकेको थिइनँ। अनि काठमाडौँमा आएर 65 सालमा ग्रहण गरेको। ग्रहण गरेपछि मेरो भाइ बहिनीको चाहिँ यहाँ पार्टीमा जो विवाह भयो, अनि मैले चाहिँ टिको लाएर होइन खुट्टा धोएर भेटिदिएँ। त्यसको लगतै 7 दिनमा म एक्सिडेन्ट भएको, यहीँ बाइक धारामा हो, बाइक धाराको त्यो गाडी ग्यारेजमा। अनि त्यसरी ठिक भएको थियो। अनि त्यस्तै झझल्को अहिले पनि मैले हिजो यो ढाड दुखाएको थियो, घुँडा दुखाएको थियो धेरै बेर। अनि यहाँ प्रार्थना गर्दा गर्दै आफैले गर्दा गर्दै ठिक भयो कि। अघि पनि अहिले पनि म उठ्दिनँ भनेको थिएँ, जब उठ छोरा उठ छोरा भने यहाँ अहिले चाहिँ जिउ तातो भइरहेछ। अनि यस्तो कि कतैबाट उज्यालो आउने क्या, उज्यालो आउने जिउमा सरर भरिने। म त यहाँ चर्चमा आएको झन् 15, 16, 17 वर्ष भयो। म एकचोटि आएर म गइदिएको थिइनँ। म अहिले सबैले भन्ने मलाई के भन्यो भने म जान्न भनेको उठ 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 भन्छ, तलतिर उठाउँछ भने के हो के हो। अनि म आफै जबरजस्ती आएको हो। मेरो गवाही यही हो। हुन्छ, जय मसीह।